गरेका चाहिँ नि पार्टीहरूले त्यही अवस्थामा पुर्याएका छन्। आज मेरै भाइ चाहिँ 8 कक्षामा पढ्दैछ भने उसले आज मलाई सोध्न सुरु गर्छ कि दाइ म 12 पास गरेपछि कोरिया जाने कि अलिकति पढ्नका लागि अमेरिका अस्ट्रेलिया जाने, पैसा के कति जम्मा गर्न सकिन्छ 4-5 वर्षमा भनेर प्रश्न गर्छ। त्यहाँनिर के उत्तर दिने हामीले? आज मान्छे रोइरहेको छ, आफ्ना भर्खरै कपडा लाउँदा एउटा अजल दुई सन्तान ईश्वरका वरदान भन्छन्। छोराछोरी एउटा दुईटा भन्दा धेरै पाउँदैनन्। एउटा दुईटा भएका छोराछोरी पनि आफूले चाहिँ नि भर्खरै 12 पास गर्दा गर्दै ठिकै छ यो परेन है, भर्खरै 12 पास गर्दा गर्दै पनि अवस्था के छ भने त्यो काखामा भएको बच्चालाई चाहिँ नि 12 पास गरेको भर्खरैको कपडा लाउँदा 18-19 वर्षको केटालाई चाहिँ नि ल बाबु जा अमेरिका अस्ट्रेलियामा पठाउनु परेको छ। र त्यसपछि ऊ वहाँ बस्छ, उहाँको ग्रिन कार्ड होल्डर हुन्छ, उतै बस्छ उतै बिताउँछ। यता बा आमा बुढेसकालमा हेरेको हेरै उता आफ्ना छोराछोरी चाहिँ नि परदेशमा के गरिरहेछ कसो गरिरहेछ।